हार्दिक अनुरोध गर्दछु।
आर्थिक विकास तथा पर्यटन प्रवर्धनको लागि ललितपुर मनपा 14 को आयोजनामा शिवरात्रिको अवसरमा मिति 2081 11 14 गते हुने शिव पूजा कार्यक्रम भव्य व्यवस्थित गर्नको लागि श्री लोकेश्वर महादेव टोल विकास संस्थाको व्यवस्थापनमा लोकेश्वर महादेव शिव मन्दिर लोहाचोकमा प्रसाद ग्रहण कार्यक्रममा सबै निम्तणा भक्तजनहरूलाई स्वागत गर्न चाहन्छु।
यस ठाउँमा विगतका हाम्रा अग्रणी दाजुभाइ दिदीबहिनीहरूले ठुलो योगदान र परिश्रम अनुसारले यो ठाउँको विकास र प्रवर्धन गर्ने कार्यमा ठुलो आहुति र श्रम दिनुभएको थियो। उहाँहरूको अनुपस्थितिमा पनि हामी यहाँ खुब खुसीका साथ मनाइरहनु पाउँदा अझ मलाई अघि राष्ट्रिय गाना गाउँदा एउटा के महसुस भयो भने हामी सीमित वर्गका मान्छेहरू मात्रै यस ठाउँमा थियौँ, यस गाउँमा थियौँ। अहिले हेर्नुहोस् त, 75-76 जिल्लाका सबै दाजुभाइ दिदीबहिनीहरू एकै ठाउँमा आएर एउटै पुण्यभूमिमा पूजा गरेर एक आपसमा हातेमालो गरेर एउटै परिवारमा बाँधिएको जस्तो महसुस भयो। यो अघिको राष्ट्रिय गानाले पनि त्यही नै बतायो।
हाम्रो संस्कृति बचाउनको लागि उहाँहरूले प्रमुख आयोजन गरेर यो चाहिँ मनाइरहनु भएको छ। त्यस्तै गरेर लोकेश्वर महादेव टोल विकास संस्थालाई पनि व्यवस्थापन गरेर जुन आयोजना गर्नुभयो र म व्यक्तिगत मेरो तर्फबाट र शिवबस्ती टोल विकास संस्थाको सम्पूर्णको तर्फबाट म आजको यस पावन अवसरमा हार्दिक शुभकामना टक्राउन चाहन्छु। आज हामी समस्त हिन्दूहरूलाई गर्व लागेको छ, किनभनेदेखि आज जुन रूपमा हाम्रो चाहिँ अन्य धर्म प्रचार प्रसार भइरहेको छ, हिन्दूहरूको चाहिँ हाम्रो चाहिँ घटिरहेका छन्। यो अवस्थामा हामी सम्पूर्ण हिन्दूहरू एकत्रित भएर हाम्रो यस्ता यस्ता आराध्य देवहरूको चाहिँ हामीले चाहिँ मनाउनु पर्दछ भन्ने मलाई लाग्दछ।
मैले धेरै कुरा भन्नुभन्दा पनि हामी वडा सरकार सबैको लागि हौँ र सबैको लागि छौँ भन्दै आजको यो कार्यक्रममा सम्पूर्ण टोलवासीहरूलाई हृदयदेखि नै स्वागत गर्न चाहन्छु। र मैले धेरै इतिहासलाई पहिलाउनु भन्दा पनि विशेष गरी हामी वडा विकासको लागि आएका हौँ, समन्वयको लागि आएका हौँ, सहकार्यको लागि आएका हौँ। र लुहाचोक टोल यस्तो टोल हो कि जुन टोलमा धेरै धेरै पछाडि परेको वर्ग भनेर चिनिन्थ्यो। लुहाचोक भन्ने बित्तिकै सार्की समुदायको टोल भन्ने चिनिन्थ्यो, तर अहिले लुहाचोक टोल लोकेश्वर महादेव टोल विकास संस्था भनेर चाहिँ यही 81मा दर्ता भएर आएको छ। र यसमा चाहिँ म के सुझाव दिन चाहन्छु भनेदेखि सम्पूर्ण टोलवासी जति पनि हामी छौँ यसमा चाहिँ हाम्रो सिमाना हेरेर यो क्षेत्रभित्र यो विकास संस्थाभित्र चाहिँ अट्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु। र विशेष गरी अहिले टोला के अरे वडा अध्यक्ष हामी जति पनि प्रतिनिधिहरू छौँ, हाम्रो यो टोल यो ऊ टोल भन्नुभन्दा पनि हामी 14 वडाका जनप्रतिनिधिहरू हौँ। त्यस कारणले गर्दाखेरि आजको यो शिवरात्रि हिन्दू सनातन धर्म सबैको सत्यको जित हुन्छ भन्दै सम्पूर्ण टोलवासी वडावासीहरूमा चाहिँ हाम्रो वडाको तर्फबाट हृदयदेखि शुभकामना व्यक्त गर्दै धेरै लामो भन्दा पनि मेरा आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ आजको यो पूजा आराधना कार्यक्रम बिहानदेखि सुरु भइरहेको छ र अहिले भनेको एउटा औपचारिक कार्यक्रम हो। हामी धेरै औपचारिक भन्दा पनि व्यवहारिकतामा अट्नुपर्छ र यो लोकेश्वर महादेवले सबै लोकको कल्याण गरून् भन्दै मेरो भनाइ यहीँ राख्दछु।
आजको यो विशेष दिनमा हामीलाई निमन्त्रणा गरेर भजन गाउनका लागि निमन्त्रणा गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
तर कस्तो भयो भने हामीले महानगरपालिकाको वार्ड नम्बर 14बाट हामीलाई यो म्युजिकल इन्स्ट्रुमेन्टहरू उहाँले नै प्रदान गर्नुभएको हो र 3 महिनाको हामीलाई म्युजिकको तालिम पनि दिनुभएको थियो उहाँहरूले। त्यो तालिम पनि हामीले लिन त लिएका हौँ, तर सङ्गीत भनेको यति धेरै बृहत् छ कि 3 महिनाको तालिमले त हामीलाई साको सुर पनि लाउनलाई जानेको पनि थिएनौँ, हामी कोही पोख्त पनि छैनौँ। हामीले यत्तिकै रहरले चाहिँ हाम्रो महिला समूहमा हाम्रो पछिल्लो पुस्ताले चाहिँ भजन कीर्तन र धार्मिक कुरामा पनि उनीहरूको पनि मन जाओस्, केही सिकुन् भनेर हामीले सुरुवात गरेको हौँ, सामान्य तरिकाले सुरुवात गरेका थियौँ।
रातो वर्ण ठुलो शरीर यज्ञ कुञ्जधारी, देव सैन्य साथमा लिई शत्रु नाश पारी। शिव नाचेर भङ्कामा फल्छ र मागै बाँचेर।
आजको यस शिवरात्रिलाई एकदम विशेष रूपले मनाइन्छ। शिवरात्रि भन्ने बित्तिकै आजको विशेष दिन, आजको रातलाई शिवलाई को रात भनिन्छ र यस दिन विशेष नेगेटिभ एनर्जी र इभिल भनेको त्यो दानव प्रवृत्तिको अन्त्य र पोजिटिभ इनर्जी र राम्रो कुराको सुरुवात भएको यसलाई मानिन्छ। र यस दिनलाई हाम्रो विश्वभर, विशेष त हाम्रो नेपालमा विशेष रूपले मनाइन्छ। यसरी आजको विशेष दिनहरूलाई यसरी किन मनाउनु पर्छ भन्दा यसले हामी समाजमा हामीलाई जोड्ने काम गर्छ, हामीलाई अनुशासनमा राख्ने काम गर्छ। धर्म भन्ने बित्तिकै त्यहाँ विशेष त अनुशासन जोडिन्छ। हामीलाई एउटा भगवान्प्रति एउटा आस्था भइसकेपछि हामीलाई अनुशासनमा बस्नुपर्छ भन्ने कुराहरूले यसले सिकाउँछ। र समाजमा यस्ता कुराहरू नहुने भयो भने हामीले हिजोको दिनमा हामी जुन जङ्गलीपनमा छ, हामी अहिले जङ्गलीपन जस्तै व्यवहार पनि गर्ने हुन्छौँ भनेपछि समाजमा हामी सबैले एक अर्कालाई चाहिँ स्वीकारेर समाजका मूल्य मान्यताहरूलाई चाहिँ हामीले त्यसलाई स्वीकारेर चाहिँ त्यसलाई अनुसरण गरेर चाहिँ हामी यस समाजमा हामीले बाँच्नुपर्ने हुन्छ र हामीले हाम्रो आगामी पिँढीलाई पनि यस्ता कुराहरू छोड्दै जानुपर्ने हुन्छ। हामीले चाहे यहाँको मन्दिरको कुरा होस्, समाजको कुरा होस्, यस्ता कुराहरूलाई चाहिँ सार्वजनिक ठाउँ जति भइरहेको ठाउँमा चाहिँ हामी सबैले त्यसको एक्सर्साइज गर्न पाउनुपर्ने हुन्छ, उपयोग गर्न पाउने हुन्छ र हामी चाहिँ मिलेर चाहिँ एउटा सोसल पिसफुल हार्मोनी समाज बनाउन लाग्नुपर्ने हुन्छ। र विशेष हामी यस ठाउँमा हिजोको दिनमा धेरै मान्छेले यसरी यो मन्दिर, यो ठाउँलाई बचाइरहनु भएछ। हाम्रो रामबहादुर अछामी, रामजी थापाले मैले भर्खर यहाँ कुरा गरिरहँदा उहाँहरूले यो ठाउँमा निरन्तरता दिइरहनु भइरहेको र पछिल्लो चरणमा अरू धेरै व्यक्तित्वहरूले पनि आफ्नो लेभलमा यस मन्दिरमा योगदान दिइरहनु भइरहेको र अब भोलिको दिनमा हामीले यसलाई कसरी अझ व्यवस्थापन गर्ने, हामी सबै त्यहाँ अटाएर कसरी यो चाडपर्वहरू मनाउने, हाम्रो मन्दिरलाई संरक्षण गर्ने यस्ता कामहरूमा आगामी दिनमा अझ हामी सरसल्लाह गरेर यसलाई व्यवस्थित गर्दै लाने। भोलिको दिनमा हामी यति थोरै छौँ यहाँ अहिले, हामी उमामहेश्वरमा गयो भने बिहानदेखि त्यहाँ कति भिड छ, योभन्दा अझ सानो ठाउँ जस्तो लाग्छ त्यहाँ, तर पनि त्यहाँ यति धेरै भिड छ भनेपछि हाम्रो चाहिँ यहाँ अब वार्षिक रूपले यसरी कार्यक्रम गर्दै जाने, धेरै थाहा पाउँदै जाने हुन्छ। र यसलाई चाहिँ हामीले एउटा धार्मिक कति कुरा पर्यटक रूपले पनि हामीले यसलाई विकसित गर्दै लाने हुन्छ। यहाँ राम्रो मन्दिर अझ हामी अर्को वर्ष उमामहेश्वर मन्दिर यहाँले देख्नु नै भएको छ। हामीले त्यसलाई कलात्मक ढङ्गले हिजो हामी पाटनतिर जाँदाखेरि मन्दिर भनेर चाहिँ यस्तो हुन्छ र हाम्रो उमामहेश्वर मन्दिरमा हामीले हेरिराख्दा चाहिँ त्यहाँ टिन पनि हालिएको थियो, प्लास्टर पनि गरिएको थियो। आफ्नै हिसाबले त्यसलाई मैले नराम्रो भन्न खोजेको होइन, तर योगदान गर्ने व्यक्तिहरूले त्यसलाई राम्रो गर्नु भएको तापनि त्यसलाई चाहिँ अलिक सम्पदाको इन्जिनियरिङ अलिक नपुग्दा चाहिँ जसले जे सक्यो त्यो गर्दै गएको र अहिले हामीले हाम्रो आर्थिक वर्षको बजेटबाट चाहिँ त्यसलाई पाटन दरबार स्क्वायरदेखि लिएर छेउछाउमा भएको जति मन्दिरहरू छ, मन्दिर भनेको सम्पदाको हिसाबले यसरी नै हुनुपर्छ भनिराख्दा चाहिँ त्यो मन्दिर चाहिँ कलात्मक रूपले चाहिँ हामीले बनाइरहेको र त्यसलाई चाहिँ अब अर्को वर्ष हामीले थप बजेटबाट त्यसलाई सघाउने काम गर्छौँ। र यसै मन्दिर लगायत यहाँ पाटी ढुङ्गेधारहरू नजिक नजिक छ, यसलाई पनि हामीले चाहिँ सम्पदाको इन्जिनियरिङको हिसाबले त्यसलाई कसरी राम्रो बनाउने भन्ने हिसाबले आगामी हाम्रो वर्षको कार्यकालमा चाहिँ यस सबै ठाउँहरूमा चाहिँ हामीले चाहिँ सम्पदाका हिसाबले चाहिँ डाँचे अप्पा इँटा हालेर चाहिँ यसलाई कसरी राम्रो बनाउने भन्ने कुरामा चाहिँ हामीले यसलाई बजेट पनि विनियोजन गर्ने यहाँहरूलाई म जानकारी गराउँछु। र हामीलाई चाहिँ आफ्नो फुर्सदको समयमा कहिले यो मन्दिर कहिले त्यहाँ सार्वजनिक ठाउँहरूमा गइराख्दा चाहिँ एकदम आनन्द आउने हुन्छ। र यहाँ राम्रो मन्दिर बनिसकेपछि अरू अरू वडा अरू ठाउँबाट पनि भोलि मानिसहरू चाहिँ यस ठाउँमा हेर्न आउने, दर्शन गर्न आउने, यहाँको आन्तरिक पर्यटकलाई पनि यसले टेवा पुर्याउने हुन्छ। र वडा नम्बर 14मा के के छ त यस्ता राम्रो ठाउँ भनिराख्दाखेरि भोलि यस्ता चिजहरू चाहिँ हाम्रो गन्तीमा हुनेछ र वडाको पनि एउटा शान हुनेछ। र यस्ता ठाउँहरूलाई चाहिँ हामीले बजेट छुट्याएर चाहिँ यसलाई पाटनमा जस्तो तपाईँहरूले हामी जाँदा देख्नुहुन्छ त्यस्तै रूपले चाहिँ हामी यसलाई बनाउने छौँ भन्ने पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र थोरै मैले यहाँ विकास निर्माणको कुरा गर्दाखेरि यसै ठाउँमा हामीले यो लुवाचोक हाम्रो तल्लो भेगमा अब विगतमा कोलोनी भनेर नाम राखे तापनि खासै कोलोनी त्यहाँ कुनै नभएको यो एरिया नपुरोलो एरिया खोला एरियादेखि सम्पूर्ण यो एरियाहरूमा चाहिँ हामीले बजेटहरू विनियोजित गर्दै गएको। ढलको समस्या पनि लगभग अब सायद यही वर्षको बजेटले पुग्यो भने नपुग्यो भने अर्को वर्ष पनि हामीले ढलको काम त्यसमा सकाउनेछौँ। यसै बाटो पनि हामीले अस्ति यो सङ्घीयबाट पत्र आउँदाखेरि यस ठाउँमा इस्टिमेट गरेर चाहिँ हामीले यो त धारापाखादेखि यो हाम्रो यो जरू के अरे यो हिटीसम्म चाहिँ हामीले इस्टिमेट गरिसकेको यहाँलाई जानकारी गराउँछु। प्रदेशबाट ढल र बजेटको परिसकेको त्यसको काम पनि अब छिट्टै हुने यहाँहरूलाई मैले जानकारी गराउँछु। र अब आगामी दिनमा चाहिँ यस ठाउँका अधुरा कामहरूलाई पनि हामीले जोड दिने नै छौँ, यहाँहरूलाई जानकारी गराउँछु। र यसै पूजालाई पनि अर्को वर्ष कसरी अझ राम्रो गर्ने भनेर त्यसमा पनि बरु बजेट नपुग्यो भने हामीले त्यसमा थप बजेट गरेर अझ यो कार्यक्रमलाई चाहिँ अझ व्यवस्थित कसरी गर्ने, यसमा चाहिँ प्रसाददेखि लिएर खानपानदेखि लिएर हरेक कुराहरूमा चाहिँ गिफ्ट कुराहरूमा बजेट व्यवस्थापन पनि हामी थप बजेट गर्नेछु भन्ने पनि यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु।